नमस्ते सबैजनालाई, म डाक्टर महेश्वर ताजपुरे यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो इम्प्लान्ट गरेको 3 हप्ता कम्प्लिट भएको छ। मैले असार 6 गते इम्प्लान्ट गरेको थिएँ हैन। तपाईहरुले मेरो डेली एक्सपिरियन्सहरुको ब्लग हेर्नुभएको थियो होला, हेर्नुभएको छैन भने हेर्नुहोला। जसलाई इम्प्लान्ट गर्न मन छ हैन, के फिल हुन्छ कस्तो हुन्छ भनेर जान्न मन लागेको छ भने त्यो भिडियोहरू हेर्नुहोला। अनि आज चाहिँ बिचमा मैले ग्याप राखेको थिएँ। आज चाहिँ किन भिडियो बनाएको त भन्दाखेरि 3 विक पछिको एक्सपिरियन्स र केही सब्सक्राइबरहरूले चाहिँ मेसेज गरिराख्नु भएको थियो, कमेन्ट गरिराख्नु भएको थियो, के के खान मिल्छ हैन, अनि कति दिन अप्ठ्यारो हुन्छ भनेर हैन। अनि त्यही भएर आज चाहिँ म तपाईँलाई केही थप कुराहरू जानकारी दिन उपस्थित भएको छु हैन, र मेरो आफ्नो एक्सपिरियन्स पनि सुनाउँछु। आज थर्ड विक बितिसक्दाखेरि मलाई त्यस्तो केही अप्ठ्यारो भएको छैन। मैले अस्तिको 1 विकवाला ब्लगमा पनि भनेको थिएँ हैन, त्यस्तो केही फरक पर्दैन, दुख्ने ओर्ने हैन हुन्छ नि, सुन्निने त्यस्तो केही पनि हुँदैन। मलाई केही पनि भएको छैन, मलाई एकदम नर्मल फिल भइरहेको छ र खानेकुराहरू नर्मली सबै कुराहरू खान मिल्छ हैन। जस्तै कि इम्प्लान्ट गरेको कति दिनपछि खान मिल्छ भनेर सोध्दै हुनुहुन्थ्यो कि कस्तो हुन्छ भन्दाखेरि, जस्तै तपाईँले इम्प्लान्ट हाल्नुभयो कुनै एक साइडमा क्या, भने अर्को साइडबाट तपाईँले नर्मल खानेकुराहरू खान सक्नुहुन्छ क्या हैन। अब तपाईँले चाहिँ अब भनौँ न एकदमै साह्रो चिजहरू, भुटेको चिउरा भयो हैन, मकै भयो हैन, कडा चिजहरू खान खोज्नुभयो भने एक साइडबाट धेरै बेरसम्म चपाउँदाखेरि के हुन्छ त, यतातिर दुख्न सक्छ नि त हैन। इम्प्लान्टले त असर गर्दैन, तर तपाईँलाई पर्सनल्ली के हुन्छ त, मसल पेन हुन सक्छ क्या। त्यही भएर सकेसम्म इम्प्लान्ट गरेको केही दिनसम्म चाहिँ हैन तपाईँले नरम चिजहरू खानुहोस्। जतापट्टि इम्प्लान्ट गर्नुभएको छ त्यसको ओपोजिट साइडबाट चाहिँ तपाईँले नरम चिजहरू, आफूलाई मन परेको चिजहरू खान सक्नुहुन्छ। खान नहुने कुरा के हो त भन्दाखेरि त्यो सबैलाई थाहा भएको कुरा हो हैन, मैले भनिराख्नै पर्दैन। त्यो भनेको चाहिँ धुम्रपान र मद्यपान के, त्यो चाहिँ गर्नु भएन हैन। गुटखा खैनीहरू खानु भएन हैन, सुर्तीजन्य पदार्थहरू भयो, रक्सी चुरोटहरू चाहिँ खानु भएन, त्यति हो खान नहुने कुरा। र तातो चिसोको कुराहरू भन्नुपर्दाखेरि चाहिँ तपाईँले चाहिँ धेरै तातो चिजहरू चाहिँ 1-2 दिन चाहिँ नखाने हैन। त्यसपछि नर्मल्ली तपाईँले खान सक्नुहुन्छ, केही फरक पर्दैन। अनि त्यसपछि चाहिँ के हुन्छ त हैन, अब जाँड रक्सी चुरोटहरू कति दिनसम्म नखाने भनेर सोध्नुहुन्छ क्या। यो प्रश्नको उत्तरै हुँदैन। हेर्नुहोस्, खानै नहुने कुरा हो खासमा, कहिल्यै नखानुहोस् हैन। होइन भने एटलिस्ट तपाईँ चाहिँ 10 दिन चाहिँ खाँदै नखानुहोस् हैन। सकेसम्म चाहिँ छोडेको राम्रो है। यो धुम्रपान, मद्यपान, सुर्ती सेवन यिनीहरू चाहिँ सबै छोडेको चाहिँ राम्रो। अनि त्यसपछि बाँकी चिजहरू खानेकुराहरू कस्तो हो भन्दाखेरि अब तपाईँलाई अरू दिन चाहिँ हैन, जस्तै कि इम्प्लान्टको तपाईँको चाहिँ सुचर रिमुभ गर्नुहुन्छ 10-12 दिनमा हैन, अथवा कति दिनमा रिमुभ गर्नुहुन्छ, तपाईँको घाउ निको भइसकेको छ भने डाक्टरलाई सोध्नु होला हैन, ए हुन्छ यताबाट नै खानुहोस्, केही फरक पर्दैन भन्नुभएको छ भने खाँदा हुन्छ क्या। त्यस्तो खानै नहुने भन्ने चाहिँ छैन क्या हैन। अब दुवैतिर इम्प्लान्ट गर्नुभएको छ, घाउ छ हैन, त्यतिखेर अप्ठ्यारो होला, that is different thing हैन। तर इम्प्लान्ट राखिसकेको तपाईँको चाहिँ हप्ता दिनपछि लगभग घाउहरू निको भइसकेको हुन्छ क्या। त्यतिखेर तपाईँले चाहिँ तातो चिसो अमिलो पिरो खान मन लाग्छ भने खानुहोस् हैन। अब हेल्थ वाइज हेर्ने हो भने हैन, इम्प्लान्टको कारणले होइन कि हेल्थ वाइज हेर्ने हो भने धेरै चिल्लो पिरो नखाएको राम्रो, जाँड रक्सी चुरोट नखाएको राम्रो। त्यो त मैले कति भन्नु हैन, तपाईँहरूलाई थाहा छँदैछ। फिल्म हेर्न गयो भने पनि त्यही देखाउँछन् मुकेशको कहानी हैन। सो धेरै रिपिट गर्नु नपर्ला, त्यही पनि मलाई सोध्नुहुन्छ, मलाई अचम्म चाहिँ त्यो लाग्छ क्या। खान नहुने कुराहरू नखानुहोस् र साह्रो चिजहरू चाहिँ इम्प्लान्ट गरेको हप्ता दिनसम्म चाहिँ नखानुहोस्, एकदमै सिधा बुझ्ने कुरा चाहिँ त्यो। त्यसपछि दुखाइको कुरा आउँछ। दुखाइको कुरा भनेको चाहिँ कसैलाई दुख्छ, कसैलाई 1-2 दिन अप्ठ्यारो हुन्छ, नत्र कसैलाई केही पनि हुँदैन हैन, त्यति मात्रै हो है। त्यस्तो डराउनु चाहिँ पर्दैन हैन। इम्प्लान्ट गरेर एयरपोर्टमा अप्ठ्यारो हुन्छ कि हुँदैन? हुँदैन हैन। अनि त्यसपछि विदेश जाँदाखेरि केही अप्ठ्यारो हुन्छ कि? केही पनि हुँदैन। तपाईँले मजाले मतलब एयरपोर्टमा चेकिङमा पास आउट गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। र अर्को कुरा भनेको चाहिँ इम्प्लान्ट गरेर क्यान्सर हुन्छ कि भनेर धेरैजना डराइराख्नुहुन्छ, त्यस्तो डराउनु पर्दैन। यो पुरै हैन डब्लुएचओले र अमेरिकन डेन्टल एसोसिएसनले के गरेको हुन्छ त, यसलाई चाहिँ एप्रुभ गरेको हुन्छ क्या। त्यसैले त्यस्तो डराउनु पर्दैन है, आरामले गर्न चाहिँ सक्नुहुन्छ। अनि त्यसै गरी अब इम्प्लान्ट गरिसकेपछि के के काम गर्न मिल्छ भन्ने कुरा।
छ होइन। तपाईँले इम्प्लान्ट गरेको एक दुई दिन चाहिँ धेरै हेभी वर्कहरू नगर्नुहोस्, जिमहरू जानुहुन्छ, दौडिनुहुन्छ भने चाहिँ एक दुई दिन नगर्नुहोस्, त्यसपछि चाहिँ गर्न सक्नुहुन्छ, केही फरक पर्दैन होइन। अनि अब कुरा आउँछ के भन्दाखेरि अब मैले अस्तिको भिडियोमा के भनेको थिएँ भन्दाखेरि काम गर्न सक्नुहुन्छ। मैले भन्न खोजेको चाहिँ जस्तै अब तपाईँ अफिसमा बसेर काम गर्नुहुन्छ होइन, माइनर कामहरू छ भने एकदमै हेभी वर्कलोडहरू भारी उचाल्नुपर्ने चिजहरू छन् भने त्यो नगर्नुहोस् होइन। बाँकी काम गर्न सक्नुहुन्छ। अब विद्यार्थी हुनुहुन्छ, पढ्न पाउनुहुन्छ, पढ्न सक्नुहुन्छ होइन, ल्यापटपमा काम छ होइन, ब्याङ्कमा काम गर्नुहुन्छ भने चाहिँ त्यसले फरक पर्दैन है। तर फिजिकल वर्क धेरै गर्नुहुन्छ भने चाहिँ एक दुई दिन चाहिँ रेस्ट गर्नुहोस् अथवा चाहिँ माइनर काम मात्र गर्नुहोस्, केही फरक पर्दैन। त्यति हो तपाईँहरूले बुझ्ने भनेको चाहिँ। एकदम इम्प्लान्ट भनेर चाहिँ त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन। खानेकुराहरू बुझिहाल्नुभयो, वर्क बुझिहाल्नुभयो होइन। अनि एन्टिबायोटिकहरू चाहिँ खानुपर्ने हुन्छ है त, सर्जरी गरेको हुन्छ, एन्टिबायोटिक खानुपर्ने हुन्छ। र माइनर स्वेलिङ हुनसक्छ, सबैलाई हुन्छ भन्ने छैन, माइनर स्वेलिङ हुन्छ। मलाई चाहिँ ट्रिटमेन्ट गर्ने दिन तपाईँहरूलाई भिडियो देखाइहालेँ मैले, हल्का त्यो स्वेलिङ जस्तो देखाएको थियो, तर भोलिपल्ट मलाई स्वेलिङ भएको थिएन र अहिले पनि मलाई त्यस्तो केही पनि भएको छैन होइन। र सबैलाई यस्तो मतलब स्वेलिङ नै हुँदैन भनेर चाहिँ भन्न मिल्दैन कि, कसै कसैको चाहिँ स्वेलिङ हुनसक्छ, किनभने प्रत्येक मान्छेको शरीर फरक हुन्छ होइन। सो माइनर स्वेलिङ हुनसक्छ, त्यतिखेर तपाईँले एन्टिबायोटिक खाने, चिसोले सेक्ने क्या, आइस प्याकले सेक्न सक्नुहुन्छ। त्यति नै हो। अरू तपाईँहरूलाई चाहिँ केही डाउट छन् भने चाहिँ मलाई सोध्नुहोला अथवा कमेन्ट गर्नुहोला। नभए चाहिँ सबभन्दा बेस्ट चाहिँ के हो त भन्दाखेरि नजिकै रहेको कुनै पनि डेन्टल क्लिनिकमा गएर डक्टरसँग सल्लाह लिनुहोला। र डक्टरसँग सल्लाह लिने कुरा भनिसकेपछि म तपाईँहरूलाई फेरि यो भिडियोबाट एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि धेरैजनाले चाहिँ फोनमा मात्रै डक्टरलाई सोध्ने, फोनमै कुरा गर्ने मात्रै भन्नुहुन्छ, त्यो चाहिँ अलिकति गाह्रो हुन्छ होइन। त्यसको लागि चाहिँ तपाईँले क्लिनिकमै आउनुहोला है त। कस्तो हुन्छ भन्दाखेरि फोनमा सबै कुराहरू चेक नगरिकन भन्न मिल्दैन होइन। किन भन्नुहुन्छ भने एउटा कुरा भनिन्छ, रियलमा आउँदाखेरि अर्को भइरहेको हुन्छ र प्राइसको कुरा नमिलेर भिडियोमा एउटा भन्दो रहेछ, रियलमा अर्को हुँदो रहेछ भन्ने हुन्छ। सो सिम्पल कुरा के हो भन्दाखेरि अरू क्लिनिकको थाहा भएन, हाम्रो क्लिनिकमा चाहिँ के छ भन्दाखेरि तपाईँलाई चाहिँ चेकअप गराउनु छ भने फर्स्ट क्लिनिक आउनुहोस्, सबभन्दा राम्रो फोन गरेर टाइम लिनुहोस्, क्लिनिक आउनुहोस्, अनि त्यसपछि डक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। डक्टरसँग सल्लाह लिनु होला। फोनमा चाहिँ कन्सल्टेसन अभाइलेबल छैन है त। यो चाहिँ तपाईँहरूले याद गर्नुहोला। कतिपय पेसेन्टहरू रिसाएर राख्नुहुन्छ होइन, अब त्यसमा चाहिँ म सरी भन्न चाहन्छु, किनभने म पनि आफ्नो काममा बिजी हुन्छु होइन, मेरो आफ्नो अनलाइन सेमिनारहरू भइरहेको हुन्छ होइन, धेरै कुराहरू छन्, धेरै कुरामा म इन्भल्भ छु होइन। त्यसैले गर्दाखेरि टाइम लिएर आउनुहोस्, क्लिनिकमा आउनुहोस्, तपाईँलाई हामी टाइम दिनेछौँ। तपाईँले चाहिँ मजाले आफूलाई लागेको क्वेसनहरू सोध्न सक्नुहुन्छ, प्राइसहरू सोध्न सक्नुहुन्छ। चित्त बुझ्यो भने ट्रिटमेन्ट गर्नुहोला, चित्त बुझेन भने
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
गर्नै पर्छ भन्ने चाहिँ छैन है त। आजको यो भिडियोलाई चाहिँ म अब यहीँ टुङ्ग्याउन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र कोही इम्प्लान्ट गर्न इच्छुक हुनुहुन्छ भने उहाँलाई यो भिडियो सेयर गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु।